हजुर राजकुमार सर, राजकुमार सर,
हजुर सर।
स्क्रिन रेकर्डिङ भएको यहाँ देखिएन भयो नि सर?
सर एकैछिनमा चेक गरेँ। सर भइरहेछ।
ल सर, टेबल बनाउने तरिका सुरु गर्न गइरहेको छु म। टेबल कसरी बनाउने त, टेबल के हो भन्ने कुराहरूमा जानकारी दिँदै अगाडि बढेँ। पावर पोइन्टको इन्सर्टमा क्लिक गरिसकेपछि टेबल भन्ने हामीलाई एउटा ट्याब, इन्सर्ट ट्याबमा क्लिक गरेपछि हामीलाई त्यहाँ कमान्डहरू अथवा टुल्स बारहरू आउँछ। त्यसमा टेबल भन्ने छ। यो टेबलमा क्लिक गर्नुभएपछि हामीलाई यस्तो देखिनेछ यहाँ, अथवा त्यसैलाई मैले यहाँ जुम बढाएर ल्याएँ। र टेबलले चाहिँ के कस्तो कार्य गर्छ भन्ने कुराहरू यहाँ थोरै छोटो रूपमा लेखेको छु। टेबलबाट विभिन्न प्रकारका तालिका बनाउन सकिन्छ, जस्तै विद्यार्थीको विवरण तालिका, समय तालिका बनाई विभिन्न प्रकारका आकर्षक डिजाइन दिन सकिन्छ। यो हामीले माइक्रोसफ्ट वर्ड, एक्सलमा पनि गरिसकेका छौँ। त्यसैले यसलाई लामो छलफल नगरिकन छोटोमा सिक्ने तयारी गरेको छु, मैले सिकाउने तयारी गरेको छु। टेबलमा क्लिक गर्नुहोस्। टेबलमा क्लिक गरिसकेपछि हामीलाई यस्तो बक्स आउँछ, डायलग बक्स। यसमा तपाईँले माथिबाट यसरी सेलेक्ट गरेर पनि तान्न सक्नुहुन्छ। अहिले मैले यहाँ तिनवटामा गरेको छु। यसरी तानिसकेपछि हामीलाई यस्तो देखिनेछ। यो चाहिँ ब्ल्याङ्कमा हुन्छ, लेखिएको हुँदैन। पछि तपाईँहरूले तिनवटा कोलन र तिनवटा र छ, यसमा पछि तपाईँहरूले भर्न सक्नुहुन्छ, नेपाली, इङ्ग्लिस केमा भर्नुहुने हो। र यसलाई मैले सर्ट फर्ममा यहाँ नोटको रूपमा राखिदिएको छु। इन्सर्टमा क्लिक गर्नुहोस्, टेबलमा क्लिक गर्नुहोस् र आवश्यकता अनुसार टेबलको कोठा सेलेक्ट गर्नुहोस्। मैले इन्सर्टमा क्लिक गरेँ, त्यस पछाडि टेबल, अनि टेबलको यो अलिकति भ्यू जुम गरेर बढाएर राखेको छु। यसमा क्लिक गरिसकेपछि हामीलाई यस्तो इन्टरफेस देखिनेछ। यसमा चाहिँ मैले सुरुमा यसलाई सेलेक्ट गरेर तिनवटा र र तिनवटा कोलन यहाँ नगरिकन यहाँ चाहिँ दुईवटा छ, यहाँ तिनवटा आएको छ, तिनवटालाई गर्दाखेरि यहाँ तिनवटा आउँछ। यति गरिसकेर हामीले एउटा टेबल यहाँ क्रिएट गर्न सक्छौँ, जुन हामीले कोठालाई प्रयोग गरेर गरेका छौँ। माउसले थिचेरै तान्नुपर्छ यसमा है, कोठाहरू सेलेक्ट हुनुपर्छ। र यो सँगै अर्को तरिकाले पनि हामी टेबल क्रिएट गर्न सक्छौँ। यसमा पनि हामी इन्सर्टमा जाने, इन्सर्टको टेबलमा क्लिक अथवा टेबलमा भनेको यो अलिकति जुम बढाएर राखेको मैले, यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ। यसमा इन्सर्ट टेबल भन्नेमा क्लिक गर्नुभयो भने यसरी एउटा डायलग बक्स आउँछ र कतिवटा कोलन, कोलन भनेको ठाडो धर्काहरू कतिवटा राख्ने अथवा कोठाहरू, र र भन्यो भने तेर्सो कतिवटा राख्ने हो। यही बटनमा क्लिक गरेर बढाउन घटाउन सक्नुहुन्छ। माथिल्लो बटनबाट कोठाहरू सङ्ख्या बढाउँदै जान सक्नुहुन्छ भने तल्लोबाट घट्छ। यसमा ओकेमा क्लिक गरेपछि हामीलाई यसरी यो टेबल प्राप्त हुन्छ, जसमा मैले ती तिनवटा राखेको थिएँ, तिनवटा र र तिनवटा कोलन। अब यो लेख्न चाहिँ हामीले आफै लेख्ने हो, फेरि हामीले क्लिक गर्न साथै लेख्छ कि भन्ने सोच चाहिँ बनाउनु भएन। र यसलाई हामीले विभिन्न किसिमका डिजाइनहरू पनि दिन सक्छौँ। यसलाई पनि नोटको रूपमा त्यसरी नै राखिएको छ। इन्सर्टमा क्लिक गर्नुहोस्, टेबलमा क्लिक गर्नुहोस्, आवश्यकता अनुसार इन्सर्ट टेबलमा क्लिक गर्नुहोस्। कतिवटा आवश्यकता पर्छ र कोलन राख्नुहोस् र इन्सर्टमा क्लिक गर्नुहोस्। ओके गरेपछि यो आउँछ टेबलको इन्सर्टबाट। अब यसलाई मैले प्र्याक्टिकल रूपमा अलिकति देखाउने भएँ। यहाँबाट इन्सर्टमा हामी गयौँ, अघि ठ्याक्कै यसरी नै गरेका थियौँ। अब यहाँ क्लिक टु एड टाइटल यिनीहरू छ, यसलाई चाहिँ हामीले चेन्ज गरेर सजिलो बनाउनलाई हामीले होमबाट सिकिसकेका छौँ। यहाँबाट हामीले लेआउट चेन्ज गरेर ब्ल्याङ्क गर्न सकिन्छ। यसमा भयो भने हामीलाई अलिकति सजिलो हुन्छ काम गर्न। टेबल राख्नलाई चाहिँ मैले इन्सर्टमा गएँ, त्यस पछाडि टेबल। अब यहाँ यसरी हाइलाइट गरेर चाहिँ हामीले लिन सक्छौँ। हेर्नुहोस् है कतिवटा कोठा चाहिन्छ। राइट साइडमा हेर्नुहोस् बढ्दै गइरहेको छ।
कति चाहिन्छ त्यही आधारमा राख्न सकिन्छ। अब यहाँ डिजाइन आफै आएको छ, यो चाहिँ मैले अगाडि नै डिजाइन चोइस गरिसकेकोले आएको हो। तपाईहरुलाई अब डिफल्टमा कस्तो डिजाइन रहेको छ त्यहीबाट हुन्छ। त्यस पछाडि यो डिजाइन अटोमेटिक आएको छ, कहिलेकाहीँ नआएको अवस्थामा यता भएको अवस्थामा हामीले डिजाइनमा क्लिक गर्नुपर्छ। त्यस पछाडि यहाँ हेडर रो भन्ने छ, यो हेडर चाहिन्छ भने राख्नुहोस्, यसरी चेन्ज हुन्छ, त्यहाँ चाहिँदा राख्नुहोला। यो टोटल रो भनेको बटममा आउँछ, आवश्यक पर्दा ल्याउनुहोस्। फर्स्ट कोलनपट्टि पनि कलर लाउने यसरी लाउनुहोस्, लास्ट कोलन लास्टमा पनि लाउन सकिन्छ। यिनीहरूलाई क्लिक गर्दै हेर्न सक्नुहुन्छ। त्यस पछाडि यसमा डिजाइनहरू छान्न सक्नुहुन्छ, कस्तो डिजाइनको तपाईँलाई टेबल चाहिन्छ। कुनै डिजाइनलाई क्लिक गरिदिनुहोस्, त्यस्तै हुन्छ। अलिकति स्पष्ट देखिने खालको लिउँ। त्यस पछाडि यसमा हामीले कलरहरू पनि फेर्न सक्छौँ। यहीँबाट कस्तो खालको चाहिन्छ हेर्नुहोस्। ब्याकग्राउन्ड फिल, बोर्डर देखिएको छैन, यहाँबाट बोर्डर लगाइदिनुहोस्, अल बोर्डर, बोर्डरको पनि कलर लाउन सक्नुहुन्छ। यिनीहरू सबै हामीले गरेका हौँ। यसमा अब बोर्डर, यहाँबाट बोर्डर मात्रै छ, कलर दिएको छैन यहाँ। त्यस पछाडि यही टेबललाई हामीले 3D style पनि लाउन सक्छौँ। हेर्नुहोस् है कस्तो खालको चाहिन्छ। कलरले गर्दा अलिकति चिनिएन, मैले रातो लगाइदिएँ र 3D style यसमा नि स्पष्ट देखिएन, टेबलको स्टाइललाई चेन्ज गरौँ। यसरी हेर्नुहोस् त, बक्सहरू बटम जस्तो देखिन्छ। कस्तो खालको चाहिन्छ यसलाई अलिकति यसरी तन्काउन पनि सक्नुहुन्छ। यहाँबाट घटाउनलाई पनि त्यो कुनै साइडबाट यो 8वटा पोइन्ट मध्ये गोलो पोइन्टहरू मध्ये कुनै साइडबाट यसरी तान्न सक्नुहुन्छ यसरी। अनि यसमा अब मेटाउनहरू पनि सक्नुहुन्छ, मेटाउन अथवा थप्न। मेटाउनलाई यो इरेजरको प्रयोग गर्नुहोस्, कतिलाई मेट्ने हो। अब यो टेबल यस्तो स्टाइल भयो, 3D भएकोले अलिकति यहाँ स्पष्ट देखिँदैन। 3Dलाई मैले हटाएँ र बोर्डर पनि राखेँ। यहाँ इरेजरको प्रयोग गर्न खोजेँ। यो इरेजरमा क्लिक गरिसकेपछि यहाँ इरेज आउँछ र यो माउसले यसरी थिचेर यहाँ तान्नुहोस्। अझ देखिँदैन भने जुम बढाएर गर्नुहोस् यसरी चाहिँ। अनि कुनलाई मेटाउनु हुने हो यसरी क्लिक गरिदिनुहोस्। हेर्नु त्यहाँ अलिअलि सिलेक्ट भएको देखिन्छ। अब ठाडोलाई पनि चाहिन्छ भने यसरी नै तानिदिनुहोस्, ठाडो पनि मेटाउन सक्नुभयो कसरी चाहिन्छ। र यहाँ एउटा भित्री कलर फिल भएको छ, त्यो चाहिँ कोठाहरू भत्किँदै जाँदा कलर एउटै फिल हुने हो। यसरी हटाउनु भयो। अनि फेरि त्यसैमा थप्नु पर्यो भने हामीले ड्रइङ टुलको प्रयोग गर्दा नि हुन्छ, ड्र टेबलको, र यसरी तानिदिन सक्नुहुन्छ। यसरी कलर पनि फेर्नु पर्यो भने यहाँबाट फेर्न सक्नुहुन्छ, यसरी लाउन सक्नुहुन्छ। मोटाइहरू बढाउन सक्नुहुन्छ, स्टाइल चेन्ज गर्न सक्नुभयो। त्यस पछाडि लाइनको बोर्डरहरू यहाँबाट बढाउन सक्नुहुन्छ, मोटाइ चाहिँ कतिको चाहिन्छ भनेर। यो टेबलको डिजाइनहरू भित्री कुराहरूमा हामी गयौँ। अब त्यस पछाडि यसैमा हामीले लेख्नहरू पनि सक्छौँ डिजाइनमा। अब यहाँबाट हटाउने, यसबाट पनि चाहिँ इरेजर आइरहेछ, यहीँ गएर क्लिक गरेँ मैले, लेआउटमा गएँ। लेआउटमा म फेरि सर फेरि एकपल्ट बुझाउँछु सरहरूलाई। लेआउटमा चाहिँ के छ त भन्दा अब हामीले डिलिट, जस्तो कुन कोठालाई हामीले यहाँ लेखेर चाहिँ मेटाउन पनि सक्छौँ। मैले अहिले नेम राखेँ, अर्कोमा क्लास, जस्तो हामीलाई दुईटा राखौँ, तिनवटा अक्षर राखौँ, रोल नम्बर लेखेँ। अब जस्तै बिचको चाहिँ हामीलाई मेटाउनु पर्यो भने यहाँ डिलिट, यसबाट के के मेटाउन सकिन्छ त भन्दा डिलिट कोलन गर्नु भने कोलन मेटाउन सक्नुहुन्छ। हेर्नुहोस् है, कोलन मेटियो। फेरि पहिला जस्तै बनाउन अन्डु गर्नुहोस्। र यसैबाट हामीले र पनि मेटाउन सक्छौँ। कुन चाहिँ र मेटाउने त कर्सर राख्नुहोस् र डिलिट र गर्नुहोस्, र मेटियो। फेरि अन्डु गर्ने, यहाँ र मेटिएको जस्तो देखिएन, केही लेख्नुहोस् अनि स्पष्ट देखिनेछ। जस्तो एउटै लेटर भयो, यहाँ पनि फरक राखिदिएँ र यहाँ कर्सर राखेको छु, डिलिट र गर्नुहोस्। हेर्नुहोस् त मुनिको अक्षर चाहिँ माथि आएको छ। त्यस पछाडि हामीले टेबल पनि मेटाउन सक्छौँ। यहाँबाट डिलिट टेबल, टेबललाई मेटियो। मैले फेरि अन्डु गरेँ। अब यहाँ थप्न पनि सक्छौँ, रो कलनलाई थप्न सक्छौँ। बिलो यहाँ क्लिक गरेर त्यहाँ क्लासमा क्लिक गरेका छौँ र बिलोमा क्लिक गऱ्यौँ भने मुनि खाली निकालिदिन्छ एउटा र। त्यसै गरेर एबभ भन्यौँ, जस्तो यहाँ क्लास छ र यसमा क्लिक गरेर एबभ भन्यौँ भने माथि थप्छ। त्यस पछाडि यहाँ क्लिक गऱ्यौँ क्लासमा र लेफ्ट इन्सर्ट लेफ्ट गऱ्यौँ, यो चाहिँ कोलन हो, इन्सर्ट लेफ्ट गऱ्यौँ लेफ्ट साइडमा कोलन थप्छ, सरेर माथि गएको देखियो, यहाँ थपेको छ। यता कर्सर राखेर हामीले इन्सर्ट राइट गऱ्यौँ भने राइट साइडमा थप्छ। त्यस पछाडि हामीले यो कोठाहरूलाई मेटाउन पनि सक्छौँ। यहाँ यसरी दुईटालाई चाहिँ मर्ज गर्न सक्छौँ, टाइटल एउटै भएको हुनसक्छ, त्यतिखेर मर्ज गर्न सक्छौँ, एउटै भयो। यसरी ठाडो पनि हामी मर्ज गर्न सक्छौँ। फेरि फर्काउन अन्त कसरी जाने त भन्ने कुरा हुन्छ, यसमा हाइलाइट गर्नुहोस् र यहाँ स्प्लिट भन्ने छ, यसमा जानुहोस् र हाम्रो कोठा कतिवटा हो, यहाँ कोलन चाहिँ 1 2, दुईटा कोलन हो र चाहिँ उसले कतिवटा छ अब र एउटै मात्रै छ, त्यसैले यहाँ एकै हुन्छ, बढाउनु भए पनि भयो, तर आवश्यकता कति हो त्यति राख्नुहोस्, एक मात्रै छ। ओके, यसरी बनाउन सक्नुहुन्छ। यहाँ पनि स्प्लिट, अब यहाँ चाहिँ कोलन कतिवटा हो त भन्दा एउटा हो र चाहिँ दुईटा हो। यसरी फेरि मर्ज भएकोलाई ल्याउन पनि सक्नुहुन्छ, तपाईँले अन्डु गरेर पनि फिर्ता गर्न अथवा ल्याउन सक्नुहुन्छ। टेबलको यति कुरा भयो। म फेरि एकपल्ट टेबललाई रिभाइज गराउँछु। इन्सर्टमै जान्छौँ हामी, त्यस पछाडि टेबलको मैले इन्सर्ट टेबलमा लगेँ। यहाँ कतिवटा चाहिने त मैले 4 र 5वटा रलाई राखेँ, ओके गरेँ। डिजाइन यस्तो छान्दा पनि भयो, कस्तो आवश्यक पर्छ त्यही अनुसार छान्नुहोस् र यहाँ लेख्नुहोस्। अब यो टेबल चाहिँ मैले अहिले नेम एसएन राखौँ, SN name class roll number यति राख्नुभयो। र अब यहाँ तल विद्यार्थीको नामहरू भर्दै जान सक्नुहुन्छ, तर पावर पोइन्टमा हामीलाई धेरै लामो टेबलहरू अट्दैनन्, कति आवश्यक पर्छ त्यति मात्रै। माइक्रोसफ्ट वर्डको जस्तो तालिकाहरू बनाएर डाटाहरू राख्ने भन्दा पनि यो चाहिँ प्रदर्शित गर्ने भएकोले ठिक्क ठिक्कको डाटाहरू हामीले राख्यौँ भने सुइटेबल हुन्छ, राम्रो देखिन्छ। धेरै राख्नु भने भद्दा भएर चाहिँ राम्रो देखिँदैन पावर पोइन्टहरू। अब यसमा यति गरिसकेपछि हामीलाई हेडर रो चाहिन्छ भने राख्नुहोस्, नभए हटाइदिनुहोस्। त्यस पछाडि टोटल चाहिन्छ भने टोटल राख्नुहोस्, नभए हटाउनुहोस्। फर्स्ट कोलन, फर्स्ट कोलनलाई यसरी लेफ्ट साइडको छ, लास्ट कोलन, लास्ट कोलनलाई पनि राख्न सक्नुहुन्छ। डिजाइन चेन्ज भयो। त्यस पछाडि यसमा थ्रीडीहरू कस्तो राख्नुहुन्छ यहाँ छ, यिनीहरू यताबाट पनि छ, यिनीहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। कुन आवश्यक छ त्यो अनुसार तपाईँले छान्नुहोस्। अहिले मैले स्याडोवाला लगाएँ यसमा, तर यहाँ स्याडो त्यति साह्रो देखिएको छैन, तलबाट देखिएको छ। स्पष्ट देखिने भनेको यसैमा हो, कुनै एउटालाई छानिदिनुहोस्, स्पष्ट देखिन्छ। त्यस पछाडि मैले फेरि यसलाई नन गरेँ। त्यस पछाडि हामीले यहाँ पनि छ क्विक स्टाइल, अक्षरहरूको छ, यो चाहिँ क्विक स्टाइलमा यसरी अक्षरहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ अक्षरको स्टाइल हो, तपाईँले टेबलमा प्रयोग गर्नुभएको अक्षरहरू चाहिँ चेन्ज हुनेछ यसरी। अब तपाईँलाई यहाँ मेटाउनु पर्यो कुनै कोठा भने यो इरेज टुलले मेटाउनुहोस्। अलिकति जुम बढाएँ मैले, अलिक देखिँदैन। यहाँबाट यसरी क्लिक गर्नुभएपछि हेर्नुहोस् त हाइलाइट भएको देखिन्छ। यसले चाहिँ त्यो कोठालाई, त्यो धर्कालाई मेटायो। फेरि यसलाई गऱ्यौँ भने यसरी क्लिक मात्रै गर्दा हुन्छ, माउसले दलिराख्नु पर्दैन। यसरी क्लिक गर्नुहोस्। र यसलाई पहिला जस्तै बनाउन हामी पेन्सिलको प्रयोग, ड्र टेबलको प्रयोग गरेर पनि गर्न सक्छौँ। स्टाइलहरू छ यहाँबाट, त्यो साइज भयो, यो चाहिँ बोर्डरको स्टाइल, कलर कस्तो लाउनुहुन्छ कलर पनि लाउन सकिन्छ। त्यस पछाडि तान्न सक्नुहुन्छ यसरी पेन्सिलले, आधाभन्दा बढी तानेपछि यो आफै जोडिन्छ। हेर्नुहोस् है, आधा अथवा एक चौथाइ केही भाग तानिसकेपछि उसले आफै त्यहाँनिर ठाउँ लगेर जोडिदिन्छ। हेर्नुहोस्, यो अब यहाँ छैन अर्को जोडिने ठाउँ, त्यही भएर यसले यसरी गरेर यहाँ जोडिएको छैन। हेर्नु, यसरी छोडियो भने चाहिँ अर्को टेबलमाथि अर्को टेबल आयो, टेबलमाथि टेबल भयो, यतिखेर चाहिँ यसले बिगार्छ। यो बाहिर क्लिक गरेको बेला डिजाइन लेआउट हटेको हुन्छ टेबलको, यसमै क्लिक गर्नुहोस् र फेरि यहाँबाट यताबाट अब तान्नुहोस्, यसरी तान्न सक्नुहुन्छ।
राजकुमार सरले ह्यान्ड राइज गरिराख्नु भएको छ।
ए नमस्कार तुलसी सर।
हजुर।
यो के छ भने मैले पावर पोइन्टमा जुन टेबल बनाएँ अनि त्यहाँ चाहिँ भनौँ न अब नेपाली लेख्ने फन्टहरू लेखेँ होइन, अनि त्यो टेबलको डिजाइन चेन्ज गर्दा त्यो फन्ट चेन्ज हुँदो रहेछ कि इङ्ग्लिसमा जाँदो रहेछ नि त होइन?
हजुर। हजुर हजुर, डिफल्टमा त्यही रहन्छ।
हजुर हजुर।
त्यसैले त्यसमा वर्ड आर्टको पनि त्यस्तै हुन्छ नि त सर। तपाईँले नेपालीमा लेख्नु भएको छ, डिजाइन चेन्ज गरिदिनु भयो भने फेरि त्यो इङ्ग्लिसमै आउँछ।
ए त्यसलाई रोक्न सकिँदैन सर?
सकिँदैन सर, त्यो उताबाट फिक्स डिजाइन भएर आएको हुन्छ हामीले जुन सफ्टवेयर क्रिएसन गरेकै बेलामा, त्यसैले त्यो फर्मेट स्टाइलहरू चाहिँ त्यही आइदिन्छ सर डिजाइन चेन्ज गर्दा।
हजुर। ए ए ए हवस् सर, हवस् हवस् हवस्।
हुन्छ, यति भइसकेपछि अब हामीले अर्को लेआउटमा छ। लेआउटमा हामीले टेबलहरू थप्ने, कोठा थप्ने, कोल र कोलन थप्ने कुरा गरेको थिएँ मैले अघि। यहाँबाट तपाईँहरूले एबभ गर्नुभयो भने माथि थपिदिन्छ। हेर्नुहोस् त, माथिपट्टि एउटा थपियो। फेरि यहाँ नेममा राखेर हामीले बिलो गऱ्यौँ भने नेमभन्दा तल माथि कर्सर रहेको थियो, यहाँ यसरी तल राख्यौँ भने अब बिलो गर्दा त के अरे एबभमा क्लिक गरेँ मैले, बिलो गर्दाखेरि तल आउँछ। अनि त्यसै गरेर लेफ्ट, इन्सर्ट लेफ्ट भन्नुभयो भने चाहिँ यो चाहिँ कोलन थपिएको हो। इन्सर्ट लेफ्ट भन्नुको अर्थ कोलन हो, कोलन थपिन्छ लेफ्ट साइडमा। यहाँ क्लिक गर्नुभयो र इन्सर्ट राइट गर्नुभयो भने राइट साइडमा कोलन थपिन्छ। त्यस पछाडि मेटाउने कुरा गरेका थियौँ अघि, मेटाउने कसरी, डिलिट कोलन भन्नु भने कोलन मेटिन्छ। त्यसै गरेर डिलिट र भन्दा र मेटिन्छ र डिलिट टेबल गर्दा टेबलै मेटिन्छ। अनि एउटै मात्रै मेट्छ भन्ने पनि नबुझ्नु होला, यहाँ तपाईँले सेलेक्सन कति गर्नुभएको छ त्यतिलाई मेटाउँछ यसले। अहिले मैले डिलिट र गरेँ, यहाँ दुईटालाई सेलेक्सन भएको छ, दुईटै मेटिन्छ। त्यस पछाडि स्प्लिट, दुईटा कोठा मात्रै के अरे मर्ज, दुईटा मात्रै होइन, कतिवटासम्म आफूलाई आवश्यक पर्छ त्यतिवटा मर्ज गर्न सक्नुहुन्छ, तर टेबलमा चाहिँ कोठा चाहिँ हुनु पर्यो। मर्ज सेल हेर्नुहोस् त एउटै भयो। फेरि यसलाई टुक्रा पार्न चाहिँ के त, स्प्लिटमा जानुहोस् र हामीलाई कतिवटा कोठा चाहिएको हो, कोलन भनेको ठाडो कोठा तिनवटा चाहिएको छ र चाहिँ हाम्रो एउटै मात्रै छ, ओके गरिदिनुहोस्, फेरि आउनेछ। त्यसै गरी यो अक्षरहरूलाई पनि तपाईँहरूले यहाँ मिलाउन सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँबाट बिचमा राइट लेफ्ट अलिकति देख्नु भएन होला, हेर्नुहोस् त, सेन्टर राइट लेफ्ट। त्यसै गरेर यो पनि तलमाथि पनि अलिकति मिलाउन सक्नुहुन्छ। मैले यहाँ थिचेर ताने, कतिलाई मिलाउने त्यतिलाई हाइलाइट गर्नु हुँदा नि हुन्छ। अनि यसले हेर्नुहोस् है, तलमाथि टप बटम सेन्टर, यो चाहिँ एलाइनमेन्ट हो, यहाँबाट पनि मिलाउन सक्नुहुन्छ। त्यसै गरेर टेक्स्ट डिरेक्सन छ, यो डिरेक्सन पनि मिलाउन सक्नुहुन्छ, कस्तो खालकोमा राख्नुहुन्छ। कहिलेकाहीँ नअटेर हामी यसरी ठाडो पारेर लेख्न पनि सक्छौँ, आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। ल, यतिमा मैले टेबलको बारेमा सकेँ।
सर, चेतना सरले सोध्नुहुन्छ, वर्डमा टाइप गरेको टेबल कपी गर्दा पावर पोइन्टमा जाँदैन, कुनै उपाय छ कि भनेर।
हजुर। ए, अहिले त्यसलाई प्र्याक्टिस गर्दाखेरि हामी हेर्छौँ ल सर। चेतना सर, अहिले हामी प्र्याक्टिसमा आउँदाखेरि हेर्छौँ है सर त्यसलाई। अब मैले त्यस पछाडि पिक्चरमा जाने भएँ। म आजको टपिक्सलाई चाहिँ सर र सक्छु र अनि प्र्याक्टिसतिर लाग्छु। हामीले पिक्चर इन्सर्ट गर्ने तरिका भनेर भन्यौँ। इन्सर्टमा क्लिक गरिसकेपछि हामीलाई पिक्चर अथवा इमेज भन्ने आउँछ। यसमा पिक्चर इमेजमा क्लिक, हामीलाई इमेजभित्र अरू तिनवटा अप्सन पनि छ, तर हामी अहिले पिक्चरको बारेमा पढ्छौँ। पिक्चरको मैले यसलाई अलिकति ठुलो बनाउनलाई यहाँ क्लिक गरेर ठुलो ल्याएँ। त्यसरी पिक्चरमा क्लिक गरेपछि हामीलाई पिक्चर चाहिँ के हो भन्ने मैले यहाँ अलिकति इन्फर्म राखेँ। कम्प्युटर तथा अनलाइनबाट विभिन्न प्रकारका चित्रहरू ल्याउन सकिन्छ, साथै चित्रलाई बोर्डर, पिक्चर, इफेक्ट, एरेन्ज र क्रप आदि गर्न सकिन्छ भनेर लेखेँ। र अनलाइन पिक्चरहरू चाहिँ हामीलाई 10 देखि माथि मात्रै उपलब्ध छ, अर्थात् लेटेस्ट भर्सनहरूमा मात्रै छ, 7हरूमा छैन। नोटको रूपमा यही खोल्ने तरिकालाई लेखेको छु। इन्सर्टमा क्लिक गर्नुहोस्, पिक्चरमा क्लिक गर्नुहोस्, आवश्यकता अनुसार this device वा अनलाइन पिक्चरमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि यो कुरा आउनेछ यसरी, त्यहाँ यो पोइन्टमा क्लिक गरेपछि यसरी देखाउँछ। This device भन्नेमा क्लिक गर्नुभयो भने कम्प्युटरको पिक्चरहरू ल्याउन सक्नुहुन्छ र त्यो पिक्चरमा 3D इफेक्टहरू, बोर्डरहरू सबै लाउन सक्नुहुन्छ। त्यस पछाडि आउटलाइन के अरे अनलाइन पिक्चर जुन अनलाइनबाट ल्याउन सक्नुहुन्छ। यो चाहिँ अफलाइन भएको बेला हामी खोज्न सक्दैनौँ, अनलाइन नै हुनुपऱ्यो, नेट जोडिएकै अवस्थामा मात्रै र लेटेस्ट भर्सनहरूमा मात्रै यो उपलब्ध छ। यसलाई पनि म फेरि एकचोटि स्क्रिन सेयर गरेरै प्र्याक्टिकल रूपमा देखाएरै अगाडि बढ्छु। इन्सर्टमा गयौँ, त्यस पछाडि पिक्चरको this device भन्ने छ, यसमा क्लिक गर्छौँ र यहाँबाट हामीलाई पिक्चर कहाँ राखेको छौँ खोजौँ। मैले डेस्कटपमा नेपालको नक्सालाई लिने भएँ। इन्सर्ट, यसरी यो आउँछ, अलिकति जुम बढाएको छ, यसरी घटाएर हेरौँ हामी यसरी। अब यो पिक्चर ल्याइसकेपछि हामीले यो 8वटा पोइन्टबाट चाहिँ हामी तान्न सक्छौँ। कसरी तान्ने चाहिँ कुनै साइडबाट तानिदिनुहोस्। यसरी तान्नु भने चाहिँ यो लाम्चो, यसरी थिचिदिनु भने थेप्चो हुन्छ। त्यसैले सेन्ट कर्नरबाट चाहिँ हामीले बढाउँ, यहाँबाट चाहिँ सिप थिचेर बढाउनु भए पनि हुन्छ। यसरी तान्न सक्नुहुन्छ। घटाउनलाई नि यसरी घटाउनुहोस्। सिप थिचेर तानिदिनु भयो भने चाहिँ इक्वली रूपमा बढ्छ र कर्नरबाटै तान्दा पनि इक्वली रूपमा आउँछ। यो पिक्चरलाई ल्यायौँ। यो चाहिँ अफलाइन पिक्चर हामीले ल्याएका छौँ। अब यसलाई हामीले फ्रेमहरूमा राख्न सक्छौँ, कस्तो फ्रेम दिने, त्यसरी फ्रेमको कलरहरू फेर्न सकिन्छ, कस्तो कलर चाहिन्छ। त्यो फ्रेममा पनि हामीले इफेक्टहरू दिन सक्छौँ, कस्तो इफेक्ट दिने हो। यसरी यहाँ अलिकति पिक्चर चाहिँ अब ब्याकग्राउन्ड नभएकोले त्यति स्पष्ट नदेखिने हुन्छ। यहाँ ब्याकग्राउन्ड भयो भने चाहिँ अलिक स्पष्ट देखिन्छ। म अलिकति ब्याकग्राउन्ड भएकोले ल्याएँ। त्यसलाई हटाउन मैले डिलिट गरेँ। पिक्चरमा जानुहोस्, ए this device, मैले यसलाई ल्याएँ, इन्सर्ट, र अलिकति सानो बनाएँ। अब यसमा फ्रेम लगाउने भएँ। हेर्नुहोस् त, फ्रेम लागु, कस्तो कलरको बोर्डर लाउने हो। त्यस पछाडि यसलाई फ्रेम चाहिँदैन भने हटाउन पनि सक्नुहुन्छ नन गरेर। 3D इफेक्टहरू चाहिँ कस्तो राख्नुहुन्छ आवश्यकता अनुसार हेर्नुहोस् त, यहाँ फरक देखिन्छ, अहिलेको र अहिलेकोमा फरक छ। त्यसै गरेर यसलाई फेरि पहिला जस्तै चाहियो नन गरिदिनुहोस्। अरू अरू पनि छ, यसमा क्लिक गर्दै हेर्दै जान सक्नुहुन्छ, आवश्यकता अनुसार कुन प्रयोग गर्नु छ। यसरी पनि राख्न सक्नुभयो पिक्चरलाई। फेरि पहिला जस्तै नर्मल चाहियो भने हामीले नर्मलमा क्लिक गरिदिनुहोस्। त्यस पछाडि यो ब्याकग्राउन्ड रिमुभहरू हामीले सिकिसकेका छौँ। त्यसै गरी यो पनि छ, यसलाई पनि यहाँ कुनै स्टाइललाई छान्न सक्नुहुन्छ। ब्याकग्राउन्ड रिमुभ गर्दा चाहिँ यहाँ अलिकति एउटै बोर्डरहरू भएको भए, ब्याकग्राउन्ड भएको भए सजिलो हुन्थ्यो। यसरी क्लिक गर्नु भएर अनि यहाँबाट अहिलेको अवस्थामा तपाईँहरूले क्लियर किप गरिदिनु भयो भने यो बाहिरी जुन जुनमा कलर लागेको छैन त्यो जति चाहिँ रहन्छ, अरू हट्छ। बढाउनलाई यसरी यहाँ प्लस गरेर तपाईँले भित्र पनि जोड्न सक्नुहुन्छ, यसरी थप्न सक्नुहुन्छ। यहाँ थपिन घटेर गइरहेको छ। अनि जो हटाउनु पऱ्यो भने यसलाई क्लियर गरिदिनु भने जस्ता तस्तै हुन्छ। यो हामीले अगाडि पनि प्रयोग गरेर हेरिसकेका छौँ। यसो गर्नु भने यति मात्रै रहन्छ।
मैले अन्डु गरेँ। त्यसरी यहाँको स्टाइलहरू छान्न सक्नु भन्नाले यहाँ कलरहरू छुट्याएर राखिएको छ, कति कस्तोमा चाहिन्छ, मधुरो चाहिन्छ कि यो छान्न सक्नुहुन्छ, लाइट मिलाउने हो यसमा। र पहिला जस्तै चाहिएमा अन्डु गर्नुभयो भने भयो। यहाँबाट पनि छ कलरहरू, ब्ल्याक एन्ड व्हाइट बनाउनुहुन्छ कि कस्तो बनाउनुहुन्छ क्लिक गरिदिनुहोस्, त्यस्तै हुन्छ त्यो। यति भएपछि पिक्चरलाई हामी काट्न पनि सक्छौँ। यहाँनिर छ पिक्चर काट्ने, यसमा जानुहोस्, क्लिक, त्यसरी फेरि यहाँ आउनुहोस् र यसरी काट्नुहोस्, कुन भागलाई काट्नुहुन्छ। र अहिले यहाँ काटिएको छैन, यसले डबल क्लिक गर्दा पनि लिँदैन, इन्टर गर्दा पनि यहाँ लिँदैन। तपाईँले यहाँ चाहिँ के गर्नु पर्यो, क्रपमै क्लिक गर्नु पर्यो, अनि मात्रै काट्छ। पिक्चरको पनि यहाँसम्म मैले सकेँ एउटा अफलाइन पिक्चरलाई, फेरि अनलाइन पिक्चरलाई ल्याउन गएँ म। इन्सर्ट, त्यस पछाडि पिक्चर र अनलाइन पिक्चरमा गएँ। अब यो चाहिँ नेटबाटै आउने भएकोले केही समय लिन्छ यहाँ। अब के चाहिन्छ हामीले यहाँ नाम टाइप गरेर खोज्न पनि सक्छौँ। अहिले मैले एप्पललाई लिएँ, एप्पलभित्र पनि धेरै छ र तपाईँहरूले एकपल्टमा कतिवटा लिन सक्ने यसरी क्लिक गर्दाखेरि सेलेक्ट गर्दै जान सक्नुहुन्छ, कतिवटा चाहिन्छ त्यति लिन सक्नुहुन्छ। इन्सर्ट यहाँ काउन्ट भएर 3 आयो, मैले इन्सर्ट गरिदिएँ, तिनवटा यहाँ आउँछ। यहाँ तिनटै पिक्चर आएको छ। अहिले ग्रुप भएको अवस्थामा छ, बाहिर क्लिक गरेर तानिदिनुहोस्। अब कुनलाई चाहिन्छ कुनै एउटालाई राखेर अरूलाई डिलिट गर्न सक्नुहुन्छ। यहाँबाट अलिकति जुम बढाएँ मैले एप्पल। अब यसलाई घटाउन पनि सक्नुहुन्छ, यहाँबाट कुनै साइडबाट घटाइदिनुहोस्, कर्नरबाटै घटाउने बानी गर्नुभयो भने इक्वली रूपमा घट्छ र सिफ्ट थिचिराख्नु पर्दैन। अनि यसलाई पनि अघि जस्तै हामीले फर्मेटबाट विभिन्न स्टाइलहरू दिन सक्छौँ, ब्याकग्राउन्डहरू यहाँ छान्न सक्छौँ, यहाँबाट कस्तो खालको चाहिन्छ यो पनि छान्न सक्नुहुन्छ। त्यस पछाडि कलर पनि छ, ब्ल्याक एन्ड व्हाइट चाहिन्छ भने ब्ल्याक एन्ड व्हाइट बनाउनुहोस्, यसरी छ। अब फेरि कलरै चाहिएमा कलरमा जानुहोस्। यसलाई अब बोर्डरहरू पनि लाउन सक्नुहुन्छ, कस्तो खालको राख्नुहुन्छ त्यही आधारमा यसरी राखे पनि भयो। यसको कलर, बोर्डर कलर पनि छान्न सक्नुहुन्छ, 3D इफेक्टहरू छान्न सक्नुहुन्छ, कस्तो चाहिन्छ, स्याडो लाउनुहुन्छ कि कस्तो लाउनुहुन्छ। यति गरेपछि हटाउनु पर्यो, चाहिएन भने के गर्नुहुन्छ त, नन गरिदिनुहोस्। र यो यसलाई पनि चाहिएन बोर्डर पनि भने यसरी छान्नुहोस्। यहाँ अलिअलि बोर्डर रहेको छ। त्यस पछाडि यो ठुलो थियो र हामीलाई यो पत्ता भएको जति भाग चाहिँ काट्नु पर्यो भने यहाँबाट काट्न सक्नुहुन्छ। यसरी यहाँ क्लिक गरिदिनुहोस् फेरि, अनि क्रप हुन्छ। अब त्यस पछाडि यहाँ एरेन्ज पनि गर्नेछ। यसैलाई अब फेरि अर्को पिक्चर ल्याउने भएँ म एउटा एरेन्ज गर्नको लागि। पिक्चरमा इन्सर्टमा गएँ, पिक्चर डिस डिभाइसबाटै ल्याउने भएँ र यही म्यापलाई ल्याउने भएँ। अब हामीलाई यो एप्पल चाहिँ नेपालको नक्सामाथि राख्नुपर्ने भयो, यहाँतिर पछाडि जान्छ हेर्नु त। कसरी ल्याउने त यसलाई भन्दा हामीले यहाँ एरेन्ज भन्ने छ, यहाँ जानुहोस्, ब्रिङ फ्रन्ट भनेको छ अगाडि, यहाँबाट क्लिक गरिदिनुहोस्। आयो, आएको छैन हेर्नुहोस् है। ब्रिङ टु फ्रन्ट भनौँ, यसरी चाहिँ आउँछ। धेरैवटा हुँदा चाहिँ हामीले यसको प्रयोग गर्दै जाने हो। यहाँ ब्रिङ फ्रन्ट पनि छ, ब्रिङ फरवर्ड छ, त्यो एक एक स्टेपमा दुई तिनवटा हुँदा चाहिँ क्लिक गर्दै प्रयोग गर्दै अगाडि ल्याउँदै जाँदाखेरि हुन्छ, अगाडि अगाडि आउँछ। अब यो बोर्डर पनि हामीले यहाँबाट हटाउन सक्ने भए नन। अब ब्याकग्राउन्ड चाहिँ यसको लिइरहेको छ हामीले लगाएकोले, अहिले कुनबाट लगाएको थियौँ त्यहीँबाट हटाउनुहोस्, हट्छ। अब यसलाई डिलिट अथवा ग्रुप चाहिँ यहाँ गर्न सकिन्छ कि सकिँदैन त भन्ने कुरो हुन्छ। हेर्नुहोस् है यसलाई अब सिफ्ट थिचेर यसमा क्लिक गर्नुहोस्, फर्मेटमा जानुहोस्, यहाँ ग्रुप एक्टिभ छ कि छैन हेर्नुहोस्, एक्टिभ भयो, यतिखेर तान्न सक्नुहुन्छ है। तर तपाईँले यसरी यहाँ क्लिक गरेर चाहिँ तान्नु भएको बेला फेरि छुट्टिन्छ, यो ग्रुप भएको देखिँदैन। 10 के अरे 19मा चाहिँ यस्तो देखिन्छ, 7हरूमा चाहिँ एकपल्ट क्लिक गरेर ग्रुप गरेको ग्रुपमै देखिन्छ। यसमा चाहिँ एउटामा क्लिक गरेर तान्यौँ भने फेरि छुट्टिन्छ, छुटेको देखिन्छ, तर त्यो एरियाभित्रै रहेको हुन्छ। सार्दा चाहिँ यसरी सँगै सर्छ, त्यसलाई मात्रै पक्रियौँ भने यो मात्रै सर्छ। यसरी मैले पिक्चरको पनि पिक्चरभित्रको this device र अनलाइन पिक्चरलाई सकेँ। अब यस पछाडि हाम्रो अर्को टपिक छ आइकन्स ल्याउने तरिका। यो आइकन्सलाई अब अलिकति अगाडि बढौँ, अब धेरै छैन, अर्को एउटा टपिक छ र अनि हामी प्र्याक्टिकल गर्दै अगाडि बढ्छौँ। आइकन्स, अब यो आइकन्स चाहिँ 19मा मात्रै, 19 र 16मा मात्रै छ होला, मैले 19 मात्रै चलाइराखेकोले त्यति याद गरिनँ। आइकन्स ल्याउने तरिका, इन्सर्टमा क्लिक गर्नुहोस्, त्यस पछाडि आइकोनमा क्लिक, यहाँ यसमा क्लिक गरिसकेपछि आइकोनमा हामी छान्छौँ र आइकोनमा क्लिक गरेपछि यसलाई मैले अलिकति जुम बढाएर देखाएँ। आइकोन चाहिँ एउटा चरा र पत्ता भएको छ। यसबाट चित्रको रूपमा विभिन्न किसिमका आइकोन्स ल्याउन सकिन्छ। चित्रको रूपमै आइकोनलाई चाहिँ ल्याउन सक्छौँ भनेर भने यसमा कम्प्युटरहरूदेखि लगायत टेलिफोनको सिम्बोल, हरेक सिम्बोलहरू चाहिँ यसमा समावेश गरिएको छ। जुन चित्रको बोर्डर तथा भित्री भागमा रङ लगाउन सकिन्छ। बोर्डरमा एउटा कलर र भित्री भागमा अर्को कलर पनि लाउन सक्छौँ। र यसको यो चित्र आइकन चित्रको एउटा के हुन्छ भने खासियत चाहिँ हामीले फोटोहरूलाई पनि तन्काउँदा ठुलो पार्दा फाट्दै फाट्दै जाने हुन्छ। यही बर्डलाई अहिले हेर्नुहोस् त, आइकन्सलाई यहाँ क्लियर छ तर यहाँ ठुलो पार्दा मधुरो भएको छ। तर यसमा आइकन्समा चाहिँ के हुन्छ त भन्दा ठुलो आकारमा परिवर्तन गर्दा पनि चित्र सफा र स्पष्ट हुन्छ। यो एमएस अफिसको नयाँ भर्सनमा मात्रै उपलब्ध छ। यसलाई गर्ने तरिका इन्सर्टमा क्लिक गर्नुहोस्, आइकोन्समा क्लिक गर्नुहोस्, आवश्यकता अनुसार एक वा सोभन्दा बढीलाई सेलेक्ट गरी इन्सर्टमा क्लिक गर्नुहोस् भनेको छु। अब यसलाई हेरौँ एकचोटि। अब फेरि हामीले यसरी अन्त थियौँ भने नि इन्सर्टमा क्लिक गर्नुहोस्। इन्सर्टमा क्लिक गरिसकेपछि आइकन्स भन्नेमा क्लिक गर्छौँ र यो पनि अनलाइनबाटै आउने भएकोले केही समय लाग्छ, अफलाइनमा यो हुँदैन। यहाँ प्रकार छुट्याइएको छ, यसको क्याटेगोरी कुन अनुसार तपाईँलाई चाहिन्छ छान्नुहोस्। अनि यहाँबाट हामीले कतिवटा के चाहिन्छ यसरी गोला आउँछ, यहाँ क्लिक गर्नुहोस्। जे चाहिने हो त्यसलाई एकैचोटि हामी यसरी ल्याउन सक्छौँ। इन्सर्ट यहाँ आयो, एकै ठाउँ छुट्याइदिनुहोस् र यसलाई हामीले यही कर्नरबाट तानिदिनु भने ठुलो हुन्छ। अब कलर लाउँ, कलरको कुरा गरेको थियौँ अघि हामीले। अब फिल ग्राफिक्स छ, यहाँबाट कलर फिल गर्न सक्नुभयो। त्यस पछाडि ग्राफिक्स आउटलाइन भनेको छ, आउटलाइन राख्न सक्नुहुन्छ। आउटलाइनको साइज पनि बढाउन सक्नुहुन्छ, कत्रो चाहिन्छ हेर्नुहोस् त। दुईवटा कलर मात्रै, भित्र एउटा र बोर्डरमा अर्को कलर लाउन सक्छौँ। यसलाई पनि त्यसै गरेर अब कत्रो बनाउन चाहिन्छ हामीलाई, कति ठुलोसम्म हेर्नुहोस्। यहाँ कुनै त्यस्तो तन्किएर नचिनिने किरिङ मिरिङ भएको छ त हेर्नुहोस् त, छैन नि, स्पष्ट छ। सानो हुँदा पनि त्यस्तै देखिन्छ, ठुलो हुँदा पनि त्यस्तै नै छ। यसको एउटा यो चाहिँ क्लियर पिक्चर रहन्छ र यसलाई कस्तो खालको कलर लाउनुहुन्छ छान्नुहोस्। अनि बोर्डर कलर पनि कस्तो चाहिन्छ। त्यस पछाडि 3D graphics पनि यसमा युज गर्न सकिन्छ। त्यसरी नै हेर्नुहोस्, यसमा हेरौँ कलर नलाइकन अथवा एउटा कलर मात्रै प्रयोग गरौँ र यो ग्राफिक्समा जाउँ, कुन स्टाइल चाहिन्छ बोर्डरको, त्यस्तै यहाँनिर देखिन्छ। अब यसमा पनि अगाडि जस्तै कलरहरू रहेको हुन्छ, त्यसैमा हामीले गर्न सक्छौँ। जसरी पिक्चर छ त्यही रूपमा यसलाई पनि काम गर्न सक्छौँ। Bring in front, send to back यसरी नै गर्न सक्छौँ। रोटेट घुमाउन सक्छौँ, कसरी घुमाउने हेर्नुहोस् त, यहाँ घुम्दैछ, यसरी हामी घुमाएर पनि गर्न सक्छौँ। यहीँबाट पनि हामी घुमाउन सक्छौँ। यसमा क्लिक गरेर जुनसुकै पिक्चरहरूको पनि हामी यसरी क्लिक गरेर घुमाउन सक्छौँ। यहाँ यसरी रोटेट गर्न सक्छौँ। अनि यसलाई पनि काट्न सकिन्छ। क्रप, कुन भागलाई काट्नुहुने हो यसरी काटिदिनुहोस् र फेरि यहीँ क्लिक गर्नुहोस्।
अब यति भयो भालेको। अब मुनिको भाग यो जुन यस चित्रको मुनिको भाग चाहियो भने फेरि हामी फर्काउन सक्छौँ। क्रपमा जानुहोस् र यहीँबाट तानिदिनुहोस्, फर्किन्छ। मैले फेरि एकचोटि पिक्चरलाई के अरे आइकन्सलाई फेरि एकचोटि बुझाउने भएँ। हामी इन्सर्टमा जान्छौँ र आइकन्समा जान्छौँ। त्यस पछाडि कस्तो चाहिन्छ त यसरी यहाँबाट पनि छान्न सक्नुहुन्छ। जस्तो यो छाने मैले, त्यस पछाडि यो दुईटालाई लिएँ, इन्सर्ट, बाहिर एकपल्ट क्लिक गर्नुहोस् र अनि जानुहोस्। यसरी यसरी तन्काउनुहोस्, बढ्छ। अब कलर कस्तो चाहिन्छ लाउनुहोस्। यसमा हामीले बोर्डरहरू यो स्टाइल पनि छान्न सक्नुहुन्छ, कस्तो स्टाइलको चाहिन्छ है, यहीँबाट पनि राख्न सक्नुहुन्छ। यसलाई अब अनि के यो दुईटा चाहिँ हामीले ग्रुप गर्न सक्छौँ कि सक्दैनौँ त, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। यसको पनि बोर्डर हामी कलर लाउन सक्छौँ। अब यो दुईटा ग्रुप हुन्छ कि हुँदैन त भन्दा यो दुईटालाई सेलेक्ट गर्नुहोस्। यसरी यो पावर पोइन्टमा चाहिँ तपाईँले यसरी तान्दै सेलेक्सन हुन्छ, घेरेर तान्नुहोस् है। हामीले लोगो बनाउने बेलामा धेरै प्र्याक्टिस गरेका थियौँ। यसरी सेलेक्सन भएपछि हामीले यो ग्रुपमा गएर क्लिक गर्दा हुन्छ, ग्रुप भयो। अब यसैलाई घटाउन पनि सक्नुहुन्छ, एकैचोटि यसरी गर्न सक्नुहुन्छ। अब मैले तयार गरेको आजको क्लासमा एउटा बाँकी छ, त्यो स्लाइडलाई पनि म अगाडि बढाएँ। एउटा टपिक्स 3D model ल्याउने तरिका। हामी इन्सर्टमा क्लिक गर्छौँ। इन्सर्टमा क्लिक गरिसकेपछि यहाँ आइकन्सकै छेउमा 3D model छ, यसैमा क्लिक गरेर 3D मोडललाई क्लिक गरेर अलिकति जुम बढाएर देखाएँ मैले। त्यस पछाडि यसमै क्लिक गरेँ। यसको बारेमा मैले यहाँ लेखेको छु, के कति बुझिएको छ त्यो कुरालाई अलिकति स्पष्ट बनाउन खोजेँ। अनलाइनबाट 3D model चित्रहरू ल्याउन सकिन्छ। यो एमएस अफिसको नयाँ भर्सनमा मात्र उपलब्ध छ। यसबाट ल्याइएको चित्रलाई 360 डिग्रीमा घुमाएर हेर्न सकिन्छ, जुन वास्तविक वस्तुको अवलोकन गरेको महसुस हुन्छ। यसलाई नोटको रूपमा इन्सर्टमा क्लिक गर्नुहोस्, 3D मोडलमा क्लिक गर्नुहोस्। अनलाइनबाट आएको मध्ये चित्र सेलेक्ट गरी इन्सर्टमा क्लिक गर्नुहोस्। र कस्तो हुन्छ त हेर्नुहोस् है, यो एउटा डगको चित्र छ, यसलाई चाहिँ हामीले एउटै ल्याएको हो, तर यसलाई विभिन्न तरिकाले यहाँ घुमाएर राखिएको छ। त्यसै गरेर यहाँ फिस, यो एउटै फिस हो, माछाको चित्र, यसलाई हरेक तरिकाले एङ्गलबाट घुमाएर 360 डिग्रीको कोणमा हामी जता पनि घुमाएर हेर्न सक्छौँ। यसलाई पनि प्रयोग गरेर हेरौँ। म इन्सर्टमै गएँ र 3D मोडलमा गएँ। 3D model पनि अनलाइनबाटै आउने भएकोले केही समय लाग्छ। अब यहाँ यसरी छ, कुन चाहिँ चाहिन्छ हामीले लिन सक्छौँ। मैले अहिले जिराफकोमा गएँ। अब जिराफ मात्रै हामीलाई कुन चाहिँ लिने त, जस्तो मैले त्यहाँ माछाको प्रयोग गरेको थिएँ, यसैले लिएँ। इन्सर्ट, हेर्नुहोस् अहिले फिस यसरी आएको छ। यसैलाई मैले अब कपी गरेँ, कन्ट्रोल डी गर्दा डुप्लिकेट हुन्छ, हेर्नुहोस् है। फेरि कन्ट्रोल डी गरेँ र अब यो यस्तो फेसमा छ, यसलाई मैले यहाँबाट यसरी घुमाउने दिन्छ, हेर्नुहोस् यसरी घुमाएँ। त्यसै गरेर यसलाई मैले यतापट्टि यसरी घुमाएँ, अझै यसको लागि मैले कन्ट्रोल डी गरेँ र बिचमा पक्रेर तान्दा चाहिँ त्यसरी घुम्छ। अब हामीले लास्ट पछाडिको पुच्छरको भाग हेर्नु पर्यो, यसरी घुमाइदिनुहोस्, यसरी कुन भागलाई हेर्ने हो त्यो घुमाउँदै लानुहोस् र यसरी हेर्न सक्नुहुन्छ। यो एउटा माछामा हेऱ्यौँ, फिसको हेऱ्यौँ। अरू हामी इन्सर्टमै जाउँ, 3D models, मैले यसमा गएँ र यो हामीले मृगौलालाई हेऱ्यौँ।
यसलाई अब हामीले यस्तो अवस्थामा आएको छ, यसको कुन भागलाई हामी हेर्ने, अलिकति ठुलो पनि बनाउन सक्छौँ हामी, देखिनेसम्म बनाऊँ। यसरी एरो आएको बेला तान्नुहोस्, अलिकति धेरै ठुलो भयो, हामीलाई हेर्न गाह्रो भयो, अटेन। अब यसलाई तपाईँले कुन साइडमा घुमाउनु, यहाँनिर छ हेर्नुहोस् है घुमाउने पोइन्ट चाहिँ, यो माथिबाट नि घुमाउने हो, तर यसले चाहिँ यसरी एक साइडै मात्रै हुन्छ, ढल्काइहरू मिलाउन सकियो, रोटेट मात्रै गर्न सकियो, तर यसले चाहिँ पिक्चरलाई नै रोटेट गर्ने हो। हेर्नुहोस् कुन भाग चाहिन्छ यसरी देखाउन सक्छौँ हामी। 360 डिग्रीको कोणमा हामी घुमाएर हेर्न सक्छौँ यसलाई यसरी। ल सर म्यामहरूलाई मैले लगभग आजको प्रेजेन्टेसनलाई सकेँ र अब प्र्याक्टिस गर्दै अगाडि बढ्नेछौँ। मैले स्क्रिन सेयरलाई स्टप गरेँ। सर म्यामहरूलाई मैले सुई सुई अगाडि लगेँ। अब कतिमा कन्फ्युजन होला, त्यसमा हामी प्र्याक्टिस गर्दै अगाडि बढ्छौँ है सर म्याम। म सर म्यामहरूलाई क्रमशः स्क्रिन सेयर गर्नको लागि अनुरोध गरेँ। चेतनाथ सर।
सर।
हजुर।
मैले एउटा सानो जिज्ञासा मात्रै राखेँ सर।
हजुर।
त्यो वर्डमा टाइप गरेको टेबल जुन छ नि, त्यो कपी गऱ्यो भने पावर पोइन्टमा जाँदैन होइन?
हजुर हजुर, हजुर।
त्यसको के विकल्प छ कि भनेर।
के भन्छ सर त्यहाँ?
फन्ट मात्रै जान्छ, अक्षर मात्रै जान्छ, टेबल जाँदैन क्या सर।
ए ठिकै छ, त्यसलाई एकचोटि स्क्रिन सेयरबाटै हेरौँ न सर।
खाना खाँदैछु कि सर, त अरू कसैलाई गराउनु न।
ए हुन्छ सर, हुन्छ ल, हुन्छ सर, हुन्छ ल।
म खाना खाँदैछु सर, सुन्दै सुन्दै। वर्ड टाइप गरेको चाहिँ उहाँ लाँदाखेरि चाहिँ त्यो टेबल हराउँछ कि, त्यही भएर हो होइन।
हजुर हजुर, हुन्छ सर।
स्क्रिन सेयर गर्दा त राम्रै भइहाल्थ्यो। यहाँ खाना खाँदैछु क्या सर, एकछिनमा गर्छु।
ए ल सर ल।
तुलसी सर,
हजुर
अलिकति समस्या आयो ल्यापटपमा। अरू सरहरूले त्यहाँ सेयरिङ गर्दै गर्दाखेरि म तपाईँलाई भनिहालेँ है।
हजुर।
यो मेरो वायरलेस कनेक्सन हुँदैन, वाइफाई कनेक्ट हुँदैन यो ल्यापटपमा। अहिले 2-3 दिन भयो, साह्रै समस्या भएर चाहिँ प्रोजेक्ट वर्क गर्नलाई पनि समस्या भयो मलाई त सर।
त्यो अब वायरबाट नि भएन र वायरलेस पनि भएन भने त राउटरले के अरे ड्राइभरको खराबी हुनसक्छ सर।
अनि यस्तो वायर छैन सर मसँग कि, वायरलेसै हो, अब वाइफाई कनेक्सन हो।
हजुर।
के गर्नु, कसरी, यो के छ त्यसको आइडिया के सरसित?
त्यो भयो, त्यसलाई अब एकचोटि ड्राइभर नै इन्स्टल गर्नुपर्छ सर।
हो सर।
हजुर। कमला म्याम, कमला म्याम,
हजुर सर।
तपाईँ स्क्रिन सेयर गर्नुहोस् न। म एक एकवटा दिँदै जान्छु है, एकैचोटि सबै दिन्न, एउटा एउटा टपिक्स तपाईँहरूलाई दिन्छु, त्यसमा गर्नुहोस् ल।
सर भन्नुहोस् त।
तपाईँले पिक्चर, अनलाइन पिक्चर ल्याउनुहोस् न, ब्ल्याङ्क हो त्यो ब्ल्याङ्कबाट अनलाइन पिक्चर ल्याउनुहोस् त।
हजुर सर।
अलिक ठुलो बनाइदिनुहोस् न म्याम यसलाई। हो त्यो क्लिपबोर्डलाई पनि हटाइदिनु न, क्लिपबोर्ड। हजुर, अनलाइन पिक्चर ल्याउनुहोस् न। त्यहीँ भएको मध्ये कुनै एउटालाई गर्नुहोस् न म्याम।
यस्तै बोर्डलाई गरेँ सर मैले।
हुन्छ। अब यसलाई बोर्डर लगाइदिनुहोस्।
बोर्डर।
बोर्डर लाउनु भयो म्याम? रङ पनि लाउनु, बोर्डरमा रङ पनि लाउनुहोस्।
हजुर सर, लगाएँ मैले सर।
अलिकति ठुलो बनाइदिनु त म्याम बोर्डरलाई।
हजुर सर, देखेँ सर।
देखिरहेको छु म्याम।
अझै मोटो बनाइदिन्छु।
ठिक छ म्याम। अब तपाईँले यसलाई 3D effect पनि दिनुहोस् त म्याम। 3D भन्नाले पिक्चर इफेक्ट।
पिक्चर इफेक्ट भनेपछि हजुर।
कुनै एउटालाई क्लिक गरिदिनुहोस्। हजुर। अब यसमा अर्को एउटा पिक्चर ल्याउनु त म्याम, हो त्यही इफेक्टमा होस् कि अर्को एउटा पिक्चर चाहिँ अब साइडमा ल्याउँ त म्याम, अनलाइनबाटै ल्याउँ। इन्सर्टमा जानु न म्याम।
Insert picture online.
हुन्छ, त्यही कुनै एउटालाई ब्याकग्राउन्ड नभएको चाहिँ ल्याउनुहोस् त म्याम।
ब्याकग्राउन्ड नभएको सर।
अलिक तल होला हेर्नु न। हुन्छ, त्यो ब्याकग्राउन्ड भएको भए नि हुन्छ, केही फरक पर्दैन।
छैन जस्तो लाग्यो, यही ल्याएँ मैले।
हुन्छ, त्यही ल्याउनु भइहाल्छ। अब यसलाई चाहिँ घटाउनुहोस् त म्याम, यहाँ छेउमा राख्नु पर्यो। होइन त्यसरी होइन म्याम, कर्नरबाट चाहिँ तान्नुहोस् न, अनि बराबर हुन्छ क्या। हजुर, अब यहाँ छेउमा राख्नुहोस्। अब यो दुइटालाई ग्रुप गर्नुहोस् त म्याम।
ग्रुप। भयो सर।
भयो नि म्याम, ग्रुप हेर्नु त, घटाइ हेर्नुहोस् त।
हजुर भयो। भयो सर।
ल ठिक छ म्याम। हुन्छ म्याम, स्क्रिन सेयरलाई स्टप गरिदिनुहोस्, तपाईँले गर्न सक्नुभयो।
हस् सर।
देवेन्द्र सर,
हजुर सर।
स्क्रिन सेयर गर्नुहोस् न। पावर पोइन्ट पनि खोल्नुहोस् कि सर, अनि माइक्रोसफ्ट वर्ड पनि खोल्नुहोस् ल।
हुन्छ सर।
हाम्रो चेतना सरले भन्नुभएको कुरालाई एकचोटि हेर्छौँ यहाँ। यो यसलाई चाहिँ डिजाइन ठिक छ, ब्ल्याङ्क डकुमेन्ट गरिदिनुहोस् त। यहाँ एउटा टेबल इन्सर्ट गरौँ न सर, इन्सर्टमा जानुहोस् त। ठिक छ सर, थोरै भए भइहाल्छ। त्यहाँ नेम क्लास लेखिदिनु न सर, एसएन नेम क्लास हुन्छ सर। चेतना सर हेर्दै हुनुहुन्छ होला?
नेम क्लास
हजुर
ROLL roll number
हजुर। अब एक दुईजनाको नाम भरिदिनु न सर, उता नहुँदा नि हुन्छ सर।
पावर
Ramesh Dinesh. ल सर।
हुन्छ, हो त्यहाँ क्लास पनि भरिदिनु न।
क्लास 2।
2 roll number 2 3 4 sir.
ठिक छ सर।
अब यसलाई उता कपी पेस्ट गर्नु पर्यो होइन त सर?
हुन्छ सर। अब यसलाई हजुर हजुर, सेलेक्ट गरेर कपी गरिदिनुहोस् त सर।
कन्ट्रोल सी गरेँ मैले सर होइन।
हजुर, अनि पावर पोइन्टमा जाउँ त सर।
त्यस पछाडि मैले पावर पोइन्ट खोलेँ।
यसलाई मिनिमाइज गरिदिनु भए नि हुन्छ। हजुर,
यसमा डिजाइनिङमा यहाँ
चेन्ज गरिदिउँ न सर, माथि लेआउटबाट चेन्ज गरौँ न, हुन्छ त्यहाँबाट हुन्छ, थपिन्छ।
मैले ब्ल्याङ्कमा गएँ होइन।
हजुर हजुर, अब कन्ट्रोल भी गरिदिनु त सर। बिग्रेको त छैन नि सर, हेर्नुहोस् त।
कन्ट्रोल भी सर। बिग्रेको भनेपछि पर्खनुहोस् है सर। बिग्रेको छैन sir.
कोठाहरू मात्रै, कोठा मात्रै।
Name Rajendra Devendra Ramesh Dinesh, class 222, roll number 1234।
हजुर हजुर
ठिकै आयो त सर यो त। अब अरू नै ठुलो डेटाहरू भएको टेबल बिग्रियो भने बेग्लै कुरा, यो सामान्य टेबल चाहिँ बिग्रेको छैन।
हजुर, हजुर, ठिक छ सर, यसलाई डिलिट गरिदिनुहोस्। अब हामी पावर पोइन्टमा अलिकति सरहरूलाई मैले सानो कार्य गर्न दिने भएँ सर।
हुन्छ सर।
सरलाई मैले 3D।
अनि मैले देखाइहालेँ ल सर। मलाई अघि तपाईँले इन्सर्टमा नि तुलसी सर, इन्सर्टमा आइकन अनि 3D भन्ने मेरो यो इन्सर्ट गर्ने बित्तिकै यहाँ आइकन अथवा 3D देखिनु पर्ने होइन र सर?
हजुर हजुर, भन्नु सर, भन्नु, समस्या छ भने गरे। हजुर, ए सरको तपाईँको कुन हो सर यो?
यो 19 हो सर।
सेपको यो चुचोमा एकचोटि क्लिक गर्नु त सर, सेप्सको चुचोमा, त्यहाँ सेप्स मात्रै छ कि अरू पनि छ? हो, त्यहाँ छैन रहेछ।
सेप्स
भनेपछि तपाईँको 19 नै हो त सर यो?
यो 19 नै हो सर। अस्ति तपाईँहरूले नै गरिदिनु भएको गणेश सरले।
हजुर
यहाँ माथि tell me what you want to be भनेर छ यो होइन, यो 19 नै भनेर गएको।
हजुर,
अनि अघि यहाँ तपाईँले सरले भन्दाखेरि ठ्याक्कै इन्सर्टलाई
त्यो चाहिँ यहाँ देखिएन सर।
3D अनि प्लस आइकन भन्ने आउँथ्यो, त्यो 3D आइकन मेरो यो देखिएन क्या यहाँ, त्यो इन्टरफेसमा आउनु।
हजुर, यो के हुन्छ भने नि सर, क्र्याक गर्ने क्रममा लस पनि हुनसक्छ सर यो।
ए भनेपछि त्यो चाहिँ लस भयो।
हजुर, यहाँ देखिएको छैन सर।
ठिक छ सर। अब मैले के गर्नु पर्यो भन्नुहोस् त?
मैले भनेपछि सरलाई मैले 3D दिन आँटेको थिएँ, अब त्यो भएन सर। टेबलमा,
हजुर सर, टेबलमा गएँ म।
हजुर टेबलै गरौँ सर। अब यसमा तपाईँले
टेबल मैले सेलेक्ट गरेर बनाएँ।
यहाँ एसएन नेम क्लास गरिदिनुहोस् न। अलिकति टेबलका हामी डिजाइन, टेबललाई थपघट गर्ने हो त्यो हेर्छौँ सर।
SN
हजुर,
NAME name class class roll number
Tulsi sir नमस्ते।
नमस्ते सर।
सर यो 3D पिक्चरहरू विन्डोज 7मा ल्याउन, ए अफिस 7मा ल्याउन सकिँदैन सर?
section
सकिँदैन सर, त्यो नयाँ फिचर हो कि।
remark।
ए हुन्छ।
त्यो अब यसलाई फेरि अर्को लगाउनु पर्ने हो मैले सर यसलाई।
हजुर फेरि हटाएर फुल लगाउनु पर्ने हुन्छ सर, त्यो के क्र्याक गर्दा गएको हुनुपर्छ सर त्यो।
त मैले त्यो सरले पठाइदिएकोबाट गर्न खोजेको थिएँ होइन, त्यो भएन।
हजुर
अनि पछाडि मैले नसकेर अनि सरसँगै लगाइमा आएको चाहिँ हो।
हजुर
रमेश कार्की सर। र सर मैले दुईटा यो टेबल बनाएँ।
हजुर, अब यसलाई ठिक छ सर। त्यसमा अब हामीले के गरौँ भने लेफ्ट साइडमा चाहिँ फेरि माथिको जस्तै कलर होस् सर, 1 2 3 मा, एसएनको 1 2 3 मा चाहिँ माथिको जस्तै कलर चाहियो।
यस्तो जस्तो कलर हुनका लागि चाहिँ डिजाइनिङमा जानु पर्यो। डिजाइनिङमा गएर बोर्डरमा पनि होइन, सेडिङमा पनि होइन, क्विक स्टाइलमा पनि होइन, कहाँ जानु?
यता सर, यता लेफ्ट साइड आउनुहोस् त, त्यहाँ हेडर रो भनेको छ नि, हेर्नु त सर।
ठिक छ, हेडर रो सर यहाँ।
फर्स्ट कोलन छ, त्यो हेडर रो लाग्यो सर, त्यसलाई फेरि लगाइदिनु सर, त्यसलाई त्यहाँ नदी हट्यो त्यो।
हेडर रो
बटममा पनि लाउनु भयो, त्यो ए टोटललाई चाहिँ हटाउनु सर, टोटल।
टोटललाई हटाउनु पर्यो। ए हेडरमा माथि कलर भयो, अनि फर्स्ट कलम भनेपछि यसलाई भयो, लास्ट भनेपछि अन्तिममा भयो।
अब हाम्रो यहाँ फर्स्ट कोलन छ नि, हेर्नु त। हजुर, हो, लेफ्ट साइडमा आयो नि। हजुर हो, यसरी लाउन सक्नुहुन्छ।
हजुर सर।
त्यस पछाडि तपाईँले अब जस्तो यो नेम र एसएनलाई एउटै बनाउनु पर्यो सर।
नेम र एसएनलाई एउटै बनाउनु पर्यो भने यसो गरेर होममा गर्ने होला होइन सर?
होइन सर, डिजाइन
डिजाइनिङमा गएर यहाँ
होइन सर, यहाँ टुल्स, टेबल टुल्स छ नि सर, हेर्नु त लास्टमा टेबल टुल्स भन्ने
लेआउट,
लेआउट छ, त्यहाँ क्लिक गर्नु त सर। लेआउटमै छ हेर्नु त सर, यहाँ मर्ज भन्ने।
लेआउट भनेपछि यो चाहिँ सेल मार्जिन,
एनिमेसनको ठ्याक्कै मुनि छ सर, एनिमेसन जहाँ लेखेको छ नि त्यसको मुनि।
डिलिट, इन्सर्ट, एबोभ
अझै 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 एक स्टेप, त्योभन्दा अघिल्लो
यहाँ यहाँ त यो हाइलाइटै भएन सर यहाँ त।
हो। हजुर, तपाईँले दुईवटा कोठालाई सेलेक्ट नगरिकन त्यो देखाउँदैन सर। अब हेर्नुहोस्, मर्ज गरिदिनुहोस् त, एउटै भयो नि।
ए हजुर सर, मर्ज भयो, दुइटा एक ठाउँ मर्ज भयो।
हजुर, अब मर्ज गर्दा सर यहाँ एउटा कुरो, मर्ज गर्दा तपाईँको नाम रह्यो होइन सर, एउटैमा आयो।
हजुर सर, हजुर नेम रह्यो।
अब फेरि स्प्लिट गरेर हेर्नु त सर।
यसैलाई स्प्लिट गरेर हेर्नु परेपछि
हजुर, कोलन त colon
number of columns 2, number of rows 1 भनेर आयो।
एउटै हो। हजुर, त्यति नै हो नि त होइन सर? ओके गरिदिनुहोस्।
यसलाई ओके गऱ्यो भने पहिलेकै जस्तो भयो।
तर के भएन हेर्नुहोस् त।
यो चाहिँ नेम सरेन, उता गएन।
हजुर, यो चाहिँ त्यो सर्दैन है सर,
ए स्प्लिट गरेपछि चाहिँ सेम आयो, तर यो नेम चाहिँ सर्दैन।
आयो पछि छुट्टिएर चाहिँ जाँदैन।
अरू सर?
अब जस्तो यसलाई अलिकति एलाइनमेन्टहरू मिलाउँदा सर, माथि हेडिङलाई चाहिँ तन्काउनुहोस् सर, अनि त्यो एलाइनमेन्ट एसएन नेम क्लासहरू हेर्नु त माथि गएको छ नि, त्यसलाई बिचमा ल्याउनु पर्यो।
हजुर, यसलाई बिचमा ल्याउनको लागि
पहिला सेलेक्सन गरिदिनु भए हुन्छ सर, जतिलाई गर्ने हो त्यतिलाई, र पुरै चाहिने भए रलाई गर्नुहोस् सर। त्यो त मुभ के अरे अगाडिबाट हाइलाइट गर्नु त सर, एसएनको अगाडि लानु न, अझै अगाडि हो त्यतिखेर त्यो बाङ्गो कालो एरो आउँछ नि, हो त्यतिखेर क्लिक गर्नुभयो भने पुरै सेलेक्ट हुन्छ त्यहाँ।
हजुर, ए
अझै भएको छैन सर, अलिअलि लानु त छेउमा त्यहाँ कालो आउँछ, क्लिक नगरिकन आएको थियो सर, गयो फेरि बिस्तारो गर्नुहोस्। अनि ठिक छ, अहिले हाइलाइटै गर्नु सर,
पछाडिबाट गर्दा नि हुन्छ नि त।
हुन्छ, कुनै साइडबाट हाइलाइट गर्दा।
ल हाइलाइट गरेँ।
हजुर, अब हामीले यसलाई मिलाउने भनेको लेआउट हेर्नुहोस् त, टेबल टुल्सको, टेबल टुल्स सर त्यहाँ होइन अगाडि, यहाँ हामीले जहिले पनि टेबल ल्याएपछि यहाँ एउटा थपिन्छ सर, टुल्सहरू ट्याब थपिन्छ।
हजुर,
लास्टमा हेर्नु त सर, लास्टमा हो यो लेआउट र डिजाइन थपिन्छ। लेआउटमा हामीले अब यहाँनिर तल हेर्नु त, ठ्याक्कै लेआउटको मुनि, हजुर यो तल्लो चाहिँ त्योभन्दा तल बक्सभित्र भएको कुन साइडमा राख्नुहुन्छ, यो बक्सभित्र चाहिँ यसरी मिलाउन सकिन्छ है भनेर उसले देखाएको छ, हेर्नुहोस् है।
यिनीहरू हो होइन त? ए ए त्यो तल भयो, यो माथि भयो, यो बिचमा भयो, यो तिनवटा स्टाइल आउने छ तुलसी सर यसमा।
हजुर हजुर हजुर, तिनवटा छ।
के जस्तो यो भयो बटम भयो, यो भयो टप भयो, यो भयो मिडल भयो, तिनवटा आयो।
अब जस्तो हजुर हजुर, जस्तो क्लास चाहिँ हाम्रो अथवा रोल नम्बर चाहिँ यहाँ लामो अक्षर भयो अटेन, यो रोल नम्बरमा मात्रै अब भर्टिकल रूपमा लेख्नु पर्यो भने के गर्ने त सर?
यसलाई रोल नम्बर मात्रै लेख्नु पर्यो भने भर्टिकल्ली लेख्नु पर्यो भने
त्यहाँ होइन सर, यहाँको रोल नम्बर चाहिँ सर, रोल नम्बर नै छ नि, त्यहाँ होइन सर, यता।
ए त यहाँ, ए यहाँको रोल नम्बर, हजुर
हजुर हो, त्यो अक्षरलाई चाहिँ अब हामीले भर्टिकल रूपमा चाहियो भने हामी कहाँ जान्छौँ त सर? हो माथि टेक्स्ट डिरेक्सन सर, अहिले पुग्नु भएको थियो नि।
टेक्स्ट, हजुर यहाँ माथि टेक्स्ट डिरेक्सनमा जाने, अनि
हजुर हजुर, कुन स्टाइलको अब कस्तो चाहिन्छ सर, हेर्दै जानुहोस्, त्यहाँ प्रिभ्यू छेकियो नभए देख्थ्यौँ हामी।
यहाँ मोर अप्सन पनि छ नि त।
हजुर त्यहाँबाट पनि हुन्छ। अब यहाँबाट छान्नुहोस्, हरिजेन्टल भर्टिकल यतापट्टि छ सर, यहाँ यो माथिल्लोमा होइन नि सर, त्योभन्दा तल छ नि मिडल हरिजेन्टल लेखेको, यहीँबाट गर्नुहुँदा हुन्छ सर।
यहाँबाट होइन त? ए यही हो सर स्टाइलहरू।
हजुर कसरी राख्नुहुन्छ त्यस पछाडि यो अब अर्को डिरेक्सन छ नि, टेक्स्ट डिरेक्सन दोस्रोमा छ।
डिरेक्सन
हजुर, तल्लो बिचकोलाई गरिदिनु न कुनैलाई। हजुर, यसरी चेन्ज। अब लेखाइ चाहिँ थोरै छ, माथि टाइटल चाहिँ धेर भयो भने यसरी मिलाउन सक्ने भयौँ नि त।
ए ठाडो पार्न सक्यो, तेर्सो पनि पार्न सक्यो, जता जता पनि घुमाउन सक्यो सर।
हजुर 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 सर, अब एउटा यो टेबललाई हामीले इफेक्ट चाहिँ लगाएको छैनौँ होइन सर? एकचोटि इफेक्ट
टेबलमा इफेक्ट लगाएको छैनौँ यसमा। यसमा फेरि
डिजाइनमा छ सर, डिजाइनमा।
डिजाइनिङमा जानु पर्यो, त्यस पछाडि यो के अरे चाहिँ बोर्डर इफेक्टमा जानु पर्यो, त्यस पछाडि यो स्याडोमा अथवा रिफ्लेक्सनमा, स्याडोमा।
हजुर हजुर हजुर, कुनै एउटालाई गरौँ। ठिक छ सर, प्रयोग भयो नि होइन सर? अब जस्तो हामीले इरेजरको प्रयोग गरेका छैनौँ नि सर हामीले।
हजुर इरेजर प्रयोग गरेका छैनौँ सर यसमा।
हजुर, इरेजर पनि गरौँ।
इरेजर चाहिँ केमा हुन्छ सर?
लास्टमा छ हेर्नुहोस् त, डिजाइनको लास्टमा।
ए यहाँ अटोमेटिकली यहाँ दिएकै छ इरेजर, यसले ल्याएपछि यसलाई मेट्न सक्यो।
हजुर हजुर, अक्षरलाई होइन सर, धर्काहरू मात्रै, टेबलको धर्काहरूलाई मात्रै हामी गर्न सक्छौँ, लाइनहरूलाई।
ए भनेपछि यो
मर्ज गरे जस्तै हो सर।
ए
माउसले क्लिक गर्ने, त्यसले त्यहाँ मेटाइहाल्छ।
त्यो जहाँ जति गर्नु पऱ्यो त्यति मैले बिचलाई यतिलाई गर्नु जतिलाई क्लिक सिलेक्ट भयो त्यतिलाई क्लिक भयो।
हजुर, थिचेर अरूतिर त्यसैलाई सिधा तानिदिनु हो भने अझै गर्छ। जानुहोस् त, हो यसरी गर्न सक्नुहुन्छ। अब अर्को त्यो ड्र टेबलले तपाईँले टेबल तान्नु सक्नुहुन्छ है सर। अब यसलाई फिर्ता गर्न फेरि त्यहीँ इरेजरमै क्लिक गर्नुहोस्।
यहाँ इरेजरमा गएपछि फिर्ता हुन्छ। यो ड्र टेबल जाँदाखेरि ड्र गर्ने आउँछ।
हजुर हजुर, हस् सर। अरू केही छ सर?
ल ठिकै छ सर। अरू त्यो चाहिँ त्यही एउटा थियो, त्यो अब फेरि अर्को नयाँ हाल्नु पऱ्यो, मैले नयाँ भर्जन हाल्नु पऱ्यो क्र्याक गरेको।
हजुर हजुर, क्र्याकमा त्यो गयो सर।
हुन्छ sir, thank you sir.
हुन्छ सर। Ganesh sir.
Tulsi sir.
हजुर। हजुर सर, भन्नु।
सर मेरो पनि अहिले सरको जस्तै समस्या छ सर।
त्यो 3Dहरू।
अहिले सरले सेयरिङ गरे जस्तै समस्या सर।
हजुर, 3D चाहिँ आएन सर, 3D र आइकन।
3D icons अनि त्यस पछाडि फर्मेट छैन सर हाम्रो मेरोमा पनि। अनि लेआउट छैन।
तपाईँको अफिस कुन हो सर?
अफिस 19 नै हो सर मेरो पनि।
भनेपछि त्यो सानो भएको बेला नि कहिलेकाहीँ त देखिँदैन है सर फेरि।
सर हेर्नुहोस् त, मेरो देखिरहेको छ अहिले।
हजुर, इन्सर्टमा क्लिक गर्नु त सर।
हेर्नु सर, मेरो यो माथि नै हेर्नु न सर, यहाँनिर नै छैन क्या त।
सरकोमा नि
तपाईँले लेआउट भन्नु, लेआउट पनि छैन यहाँनिर हो, फर्मेट पनि छैन।
हजुर
अनि यहाँ तपाईँको 3D पनि छैन, आइकन्स पनि छैन। अनि खोजेको कहीँ पनि भेट्ने नि, यहाँनिर गएर खोज्यो भने अनलाइनमा भन्नु चाहिँ भन्छ सर, आइकन्स they भन्यो भने, तर अनलाइनमा धेरै पछि मात्रै दिन्छ सर।
हजुर। ए
आइकन्स भनेपछि दिन्छ सर, तर अनलाइनमा लामो टाइम लिन्छ यस्तो के के दिन्छ सर।
यो त डिजाइनतिर गयो।
यो अहिले हेर्नुहोस् न सर, डिजाइन फर्मेट यसरी घरिघरि कहाँ कहाँबाट आउँछ, फेरि आउँदैन, एकछिन हराइहाल्छ।
ए हजुर, त्यो अब फुल भर्सन।
अहिले फेरि लेआउट आएको छैन सर, त्यस्तै।
हजुर, भर्सनमै त्यो हामीले क्र्याक गर्दा चाहिँ यसरी हटेर जान्छ क्या सर घरिघरि, त्यसैले अप्ठ्यारो बनाएको हो सर।
अहिले भर्खर हेर्नुहोस् न सर, नयाँ
हजुर सर।
भने फेरि यहाँ थपियो अहिले भर्खर, यस्तै छ सर।
सर अब एउटा चाहिँ स्क्रिन सेयर गर्नुभयो कि सर, एउटा काम गरौँ न सर, अब पिक्चरको गरौँ न सर।
हस् सर, हुन्छ भन्नुहोस् त।
पिक्चरमा जानुहोस् न सर। योलाई चाहिँ यो डिजाइन चाहिँ चेन्ज गर्नुहोस् त, ब्ल्याङ्कमा सजिलो हुन्छ।
हजुर पिक्चर सर।
हजुर, पहिला यो डिजाइन चेन्ज गर्नुहोस् न स्लाइडको चाहिँ। सुन्दै हुनुहुन्छ सर? नरेन्द्र सर जानुभयो त? सरकोतिर नेट समस्या कि के?
ए
हजुर
तुलसी सर, यो
तुलसी सर,
हजुर
स्लाइडमा नि ब्ल्याङ्क
हजुर।
म गरी हेरौँ त।
टेक्स्टहरू हाल्नको लागि नै ल्याउनु पर्छ, त्यत्तिकै चाहिँ टेक्स्ट टाइप हुँदैन सर।
ठिक छ सर, राम्ररी आवाजै आएन सर।
ए सर, यो मैले भन्न खोजेको चाहिँ नि, यो ब्ल्याङ्क स्लाइड जुन ल्याइन्छ नि, त्यो ब्ल्याङ्क चाहिँ हामीले टेक्स्टहरू को लागि कुनै त्यो यो के अरे सेपहरू नै ल्याउनु पर्छ अथवा टेबलहरू नै इन्सर्ट गर्नुपर्छ भने।
हजुर हजुर। ए होइन, मैले सजिलो पछाडिको अक्षरहरू नले डिस्टर्ब नगरोस् भन्नको लागि क्लियरेन्सको लागि गरेको सर त्यो।
अनि मैले ब्ल्याङ्क लिएर ल्याएँ कि ब्ल्याङ्क स्लाइड, टेक्स्टहरू लेख्न मिलेन के।
हजुर। ए तपाईँले त्यसो हुँदा चाहिँ इन्सर्ट टेक्स्ट बक्सको प्रयोग गर्नुपर्छ सर।
टेक्स्ट बक्सकै प्रयोग गर्नुपर्छ। हजुर, हस् सर।
हजुर हुन्छ।
ल।
नरेन्द्र सर, त्यो होममा क्लिक गर्नु त एकपल्ट तपाईँको
हजुर सर भन्नुहोस् त। स्टप गरिदिने सर?
होइन, होममा क्लिक गर्नुहोस् त।
होममा होममा होममा
ए हजुर हजुर, होममा सर।
छ त लेआउट होइन?
होइन, यो लेआउट होइन सरको अर्कै भन्नुभएको हो।
कहाँ भन्नुभयो सर? होम पछाडि
ए।
ठिक छ ठिक छ। होइन सर, अब तपाईँले अहिले पिक्चरमा जानु सर।
लेआउट भन्ने यहाँ सर।
ठिक छ, त्यो लेआउट त छ कि सरले त्यो बुझ्नुभयो, त्यही भएर हो।
पिक्चरमा जानु त सर, म तपाईँलाई सानो कार्य गराउँछु ताकि
हजुर, लेआउट यहाँ सेक्सन छ सर, यस्तोमा एड सेक्सन के के भन्छ
सुन्दै हुँदैछ नि नरेन्द्र सर?
सर? त माथिको लेआउट जस्तो छ नि यिनीहरू सरकै त्यही नै आउँछ त्यही।
नरेन्द्र सर मलाई
यहाँ
थाहा छ अरे, यहाँ पिक्चर ल्याउनु अरे त।
सुन्नुहुन्छ नि? नरेन्द्र सर, मैले अब
सर
हजुर गङ्गा घिमिरे म्यामलाई स्क्रिन सेयर गर्न अनुरोध गरेँ।
हुन्छ सर।
हजुर म्याम बोल्दै गर्नुहोस् है। तपाईँलाई मैले 3D मोडल्सको काम दिने भएँ। इन्सर्टमा जानुहोस्, यसलाई सजिलो ब्ल्याङ्क बनाइदिनु भए सजिलो हुन्छ म्याम, स्पष्ट देखिन्छ। अनि यो डिजाइन आइडियाज भन्नेलाई काटिदिनुहोस् न, अहिले क्रस गरिदिनुहोस् त। होमबाट त्यो चेन्ज गरिदिनुहोस् त्यसलाई तल, ठिक छ। यो चाहिँ थपिन्छ है म्याम। अब इन्सर्टमा जानुहोस् त म्याम, 3D models this डिभाइसमा त छैन। तपाईँले कम्प्युटरमा सेभ गरेर राख्नु भएको थियो भने चाहिँ दिस डिभाइसबाट ल्याउन सक्नुहुन्छ है। अब कुनै एउटा छान्नुहोस् त म्याम। यो खालको भन्दा चाहिँ हामीले कुनै एनिमल्सहरूकै ल्याउनु भए चाहिँ हुन्थ्यो म्याम। होइन, ब्याक गर्नु न, साइडमा थियो नि, माथि नै क्लिक गर्नु म्याम, त्योभन्दा माथि नै क्लिक गर्नु त, माथि माथि फर्स्ट टाइमै क्लिक गर्दा पनि भइहाल्छ है। तपाईँले यो जिराफलाई क्लिक गर्नु न म्याम। अब कुनै एउटालाई गर्नुहोस् त, एउटा मात्रै भए हुन्छ म्याम।
क्यान्सल भनेर आएको छ।
होइन, क्यान्सल नगर्नु न, त्यो लोड हुँदैछ, इन्सर्ट हुँदैछ त्यहाँ। अब यसलाई बाहिर क्लिक गर्नु त म्याम एकचोटि। अब एक एक एउटालाई क्लिक गरेर तान्नुहोस्। हो, अब काउलाई अलिकति उता राख्नुहोस्। अहिले फिसलाई हेरौँ म्याम, हामी फिसलाई क्लिक गर्नुहोस् त। यसलाई अलिक ठुलो बनाउनु त म्याम। तल कर्नरमा चाहिँ यता, त्यसबाट होइन म्याम, तल कर्नरमा क्लिक गरेर त्यसलाई कर्नर होइन सर, यता म्याम, यतापट्टिको कुनामा चाहिँ क्या हो, त्यहाँबाट चाहिँ कुनै चारवटा मध्ये कुनैबाट तान्नुहोस्। ठिक छ, भयो भयो म्याम भयो। अब यो तपाईँले यहाँ बिचमा देख्दै हुनुहुन्छ नि रोटेट पोइन्ट हो, त्यो चाहिँ हजुर 360 डिग्रीमा हुन्छ।
अघि यहाँबाट घुमाउनु भएको थियो तपाईँले कता कता।
हेर्नुहोस् है, अब कसरी घुमाएर हेर्न चाहनुहुन्छ स्टुडेन्टलाई, कसरी यसको बारेमा देखाउनु हुँदा कस्तो हुन्छ, कुन साइडमा के के छ, रङ कस्तो छ भनेर भनिदिन सक्नुहुन्छ। हामीले साँच्चै नै माछाले पक्रेर हेरे जस्तो भइरहेछ नि म्याम, होइन? सबै साइड हेर्न पाइयो नि त, बुझ्नुभयो नि म्याम?
अब के गरौँ सर?
अब यो काउलाई पनि यसो गर्नु त, काउलाई चाहिँ अलिक माथि लानु त म्याम, त्यहाँ अहिले नघुमाउनु, अलिक माथि लानु त, होइन माथि चाहिँ लानु न, सार्नु बिचमा होइन, हो त्यहाँबाट त्यो भएन म्याम, हो त्यतिको मात्रै ठिक छ। यसलाई चाहिँ कपी गर्नु पर्यो, कन्ट्रोल डी गर्नु त म्याम। अर्कोलाई छुट्याएर अलिकति माथितिर सार्नुहोस्। हो, अब यसलाई थोरै घुमाउनुहोस् त, अनुहार मात्रै यता पर्ने गरी। गाईको चाहिँ अब अनुहार यस फेस चाहिँ यस्तो हुन्छ भनेर भनिदिनु पर्यो भने त हामीले देखाउन सक्ने भयो नि यो रोटेटमा। ठिक छ, कुनै एउटा भाग मात्रै यसरी देखाउन सक्छौँ म्याम। ठिक छ म्याम, भयो।
यस्तो गर्नु सर,
अरू हजुर, अरू केही तपाईँको नबुझिएको समस्याहरू केही छ भने भन्नुहोस् म्याम।
बुझिराखेको छु सर, गर्न सक्छु सर, बुझेको छु।
हजुर हुन्छ म्याम, हस् हस्।
हवस् सर, thank you.
सर मेरो अलिकति हुन्छ सर, म अलिकति स्क्रिन सेयर गर्छु।
अमृता। हजुर हजुर हुन्छ, गर्नुहोस् न।
सर मेरो टेबल यस्तो भयो त के भएर?
अलिकति ठुलो बनाउनु त म्याम, यसलाई ठुलो बनाउनु न।
बोर्डर लागेको लागेको छ सर।
डिजाइनमा जानु त, यसलाई क्लिक गर्नु ल म्याम, पहिला यो टेबललाई क्लिक गर्नु त, क्लिक गर्नु त, क्लिकमै छ, क्लिक गर्नुहोस्। यो डिजाइनमा चाहिँ जानु न म्याम, ठिक छ। यो डिजाइन टेबल्सको चाहिँ त्यहाँ होइन म्याम, टेबल्सको डिजाइनमा त्यहाँको होइन म्याम, यहाँ यता हेर्नु त, टेबल टुल्स भन्ने छ नि, लेफ्ट साइडमा रिबन ट्याबको लास्टमा हेर्नु त, राइट साइडमा चाहिँ लेफ्ट साइड भने माथि होम इन्सर्ट हुँदै छ नि भ्यू डेभलोपर,
लेआउटको छेउमा। हजुर
त्यसमा यतापट्टि त्यहाँ होइन म्याम, यता लास्टमा, त्यसैको सिधा लास्टमा आउनु न।
यहाँ सर, यहाँ आएँ सर, यहाँ ए
हजुर, त्यो डिजाइनमा क्लिक गर्नु न।
सर
अलिकति सानो बनाएर तल ल्याउनु हो, त्यहीँनिर हो म्याम।
भयो सर। अब
यहाँ यो इन्ड रो बोर्डर सबै ठिकै देखिन्छ त। यो डिजाइन चाहिँ चेन्ज गर्नु त म्याम, कुनै एउटालाई क्लिक गरिदिनु त।
यस्तो आइजान्छ, जुनमा नि यस्तै आउँछ सर, के भएको?
यसलाई डिलिट गरेर ल्याउँदा नि यस्तै आउँछ म्याम।
डिलिट मैले डिलिट त गरेको छुइनँ।
डिलिट गर्नु त, अब फेरि ल्याउनु त, त्यो इन्सर्टमा जानु।
आइजान्छ सर, के भएको यो?
यसको बोर्डरै लागेको देखिन्छ,
नो बोर्डर गर्दा नि हट्दैन।
क्विकमा छैन त्यहाँ, त्यसमा छैन। यो छ नि यहाँ यतापट्टि हेर्नु त, लेफ्ट साइडमा, लेफ्ट साइडमा आउनु त, लेफ्ट साइड माथि होमको मुनि यो इन्डेट रो भन्ने छ नि, इन्डेट रो हेर्नु त, हो त्यसलाई राइट हटाइदिनु त।
होमको मुनि यो राइटलाई
हजुर, त्यसले नि केही गरेन त,
यो हट्दै हट्दैन।
डिफल्टकै रूपमा रहेको देखिन्छ क्या म्याम यो।
हजुर त्यही त, अघिदेखि नै मैले ट्राई गरेको, यो यस्तै भइरह।
सायद यो 7 रहेछ नि त होइन तपाईँको, 7मा यसको डिजाइनमा यस्तै छ जस्तो छ म्याम।
हजुर ए त्यही भएर हो त सर।
हजुर, हामी अहिले प्र्याक्टिस 19 को गरिरहेको छौँ होइन, तपाईँको 7मा भएकोले यस्तो भएको हुनसक्छ म्याम।
हजुर ल हुन्छ सर, त्यसो भए। तर यसलाई बढाउन नि मिलेन, हेर्नु न सर।
हुन्छ म्याम। बढाउनु त मिल्नुपर्ने म्याम, यो लास्टको कुनाबाट तान्नु न, हो त्यो एरो आएको बेला तान्नु त बढ्छ, बढ्छ नि होइन म्याम?
हजुर बढ्छ। हुन्छ सर, ल
हुन्छ।
धन्यवाद सर।